हेलो साथीहरू नमस्कार। यो पोलर ब्रान्डको सिलिङ फ्यान हो। यो चाहिँ हाम्रो चलिरहेको छैन र म हजुरहरूलाई चेक गरेर देखाउँछु। यसलाई चाहिँ हामीले यो सिरिज बोर्डले चेक गरेर देखाउनेछौँ। सिरिज बोर्डलाई हामीले चेक गर्दा चाहिँ अन भइरहेको छ र एउटा हामीले कमनमा र अर्को हामीले चाहिँ तल चाहिँ दिँदा यो लाइन मात्र बलिरहेको छ र यो चाहिँ हाम्रो घुमिरहेको छैन र यसरी घुमाउँदा चाहिँ हाम्रो यो फ्री छ। ल हेर्नुहोस्, र यो फ्यान चाहिँ हाम्रो चलिरहेको छैन र यसलाई चाहिँ हामीले सर्टिङको लागि चेक गर्दा चाहिँ हाम्रो यसमा पनि हाम्रो यो सर्ट देखाइरहेको छ। ल हेर्नुहोस्, र यसमा यो बाहिर बडीमा पनि सर्ट देखाइरहेको छ र यो हाम्रो फ्यान चाहिँ यसको कोइल सर्ट भएको छ र हामी यसमा भित्रबाट के यसको अवस्था छ, यो बन्न सक्छ वा सक्दैन, हामी यसलाई खोलेर हेर्नेछौँ र म हजुरहरूलाई अब यसलाई खोलेर देखाउँछु। र यसको हामी कनेक्सन चाहिँ पहिला हटाउनेछौँ। र यसपछि हामीले जुन यो क्लिप छ क्यापेसिटरको यो सकेट, यसलाई पनि हामी निकाल्दैछौँ। यसको लागि यहाँ हामीले एउटा यो स्क्रु लागेको हुन्छ, यसलाई खोल्नुपर्ने हुन्छ र यो क्यापेसिटरको कनेक्सन हटायौँ र क्यापेसिटर हाम्रो यसमा 2.5 एमएफडीको लागेको छ। र अब चाहिँ हामी यसलाई खोल्नेछौँ र यसको लागि हामीले यो फ्यानको हामीले यो जुन बोल्टहरू छन् यो खोल्नुपर्ने हुन्छ। र तिनवटा हामीले यो बोल्टहरू खोल्यौँ र यो कोइलको वायरलाई हामीले यहाँबाट यो साप्टोको भित्र हाल्यौँ र यसपछि हामीले यसलाई यसरी चाहिँ निकाल्नुपर्ने हुन्छ। र यो चाहिँ यस्तो फ्यानको अवस्था यस्तो छ र यो कोइल चाहिँ जलेर यस्तो भइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो कोइल पुरै जलिरहेको छ। यो पहिला पनि हाम्रो यो यसलाई जुगाड गरेर बनाएको छ र यो हामीले अब यो कोइल नै फेर्नुपर्ने हुन्छ। अब यसको लागि हामीले यो कोइललाई नयाँ हाल्नुपर्ने हुन्छ र हामी चाहिँ अब यसमा नयाँ कोइल हालेर हजुरहरूलाई देखाउनेछौँ। यसको एउटा चाहिँ हामीले यो स्टार्टरलाई वाइन्डिङ गरेर यसमा कोइल भर्न सकिन्छ र अर्को चाहिँ हामीले यसमा यस्तो कोइल आउँछ रेडिमेड, यसलाई पनि हाल्न सकिन्छ र यो कोइललाई चाहिँ हामी हालेर हजुरहरूलाई देखाउनेछौँ। यो फास्टको लागि चाहिँ यो अलि चाँडो गर्नुको लागि चाहिँ हाम्रो यो बनेकै रेडिमेड कोइलले चाहिँ हालेर काम गर्छ। र अब चाहिँ हामी यसमा पहिले चाहिँ हामी यसको जुन यो फोहोर छ यो फोहोरलाई हामी सफा गर्नेछौँ र यसपछि हामी यो जुन यो ब्यारिङ छ ब्यारिङमा पनि हामी यसमा ग्रिसिङ गर्नेछौँ। यसले गर्दा स्मुथ चलोस् पङ्खा भनेर। र अब म यसलाई सफाइ गरेर हजुरहरूलाई देखाउँछु। पहिला चाहिँ हामी यो फ्यानलाई यसरी ब्रसले सफा गर्नेछौँ। ल हेर्नुहोस्, यसमा यो लागेको जति पनि फोहोर छ यो फोहोर चाहिँ हामी यसरी ब्रसले सफा गर्नेछौँ।
ल हेर्नुहोस्, यसमा चाहिँ यसरी चाहिँ यो फोहोर निक्लिरहेको छ। यसलाई हामीले यसरी फोहोरलाई सफा नगरेर हालेपछि पछि गएर यो बेरिङमा चाहिँ जाम हुने हुन्छ। त्यसले गर्दा यो सफा गरेर हामीले हाल्न राम्रो हुनेछ। यसलाई चाहिँ हामी यसको यो रिङलाई पनि निकाल्नेछौँ र यसपछि हामी यसलाई राम्ररी सफा गर्नेछौँ। काम गर्दा चाहिँ हामीले जति राम्ररी सरसफाइमा ध्यान दिएर काम गर्यो त्यति चाहिँ हाम्रो पङ्खा पनि स्मुथ हुन्छ र हाम्रो काममा पनि हाम्रो सरसफाइ हुन्छ। र अब चाहिँ हाम्रो यो जुन यो रिङमा चाहिँ यस्तो जलेको देखिरहेको छ, यसलाई पनि हामी रेखमालले यसलाई सफा गर्नुपर्ने हुन्छ। हामी चाहिँ यसलाई यसरी रेखमालले सफा गर्नेछौँ। यसमा लागेको जुन कार्बन छ यो पनि निस्किन्छ र यसले राम्रो म्याग्नेट बनाउँछ। त्यसले गर्दाखेरि हामीले यो रिङलाई हामीले सफा गर्नुपर्ने हुन्छ। फेरि हामी यसलाई यसरी नै अड्काइदिन्छौँ। ल हेर्नुहोस्, यो बसिसक्यो। र अब हामी यसको बेरिङमा चाहिँ हामी ग्रिस लगाउनेछौँ। र यसको पुरानो जुन हाम्रो कोइल छ यसमा चाहिँ यसको यो स्प्रिङ छ। यो स्प्रिङलाई चाहिँ हामी यो नयाँ कोइलमा हाल्नेछौँ, नयाँ स्टार्टरमा। र यसलाई मैले यो ग्रिस लगाएँ र यसपछि हामीले यसलाई अब चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ।
र अब हामी यो जुन हाम्रो स्टार्टर छ यसलाई चाहिँ फिटिङ गर्दैछौँ र यसको हामीले वायरलाई हाल्यौँ र यसलाई हामीले बसायौँ र यो चाहिँ हाम्रो फिटिङ बसेको छ। र अब हामी चाहिँ यो तलको जुन प्लेट छ यसलाई बसाउनेछौँ र फिटिङ गर्नेछौँ। यसलाई चाहिँ हामीले जुन यो स्क्रु कस्ने प्वाल छ र जुन यो स्क्रु कस्ने प्वाल छ यसलाई चाहिँ ठ्याक्क यसरी राखेर चाहिँ यसरी हामीले मिलाएर कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, र हामीले यसको यो स्क्रुहरू कस्दैछौँ। र कसिसकेपछि हामीले यो चाहिँ हामीले फेरि छ छैन यसरी घुमाएर हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ घुमिरहेको छ। यो चाहिँ हाम्रो स्मुथली घुमिरहेको छ। र अब म यसमा यसको कोइललाई हजुरहरूलाई चेक गरेर देखाउँछु। र यसको चाहिँ हाम्रो रनिङ स्टार्टिङ र एउटा कमन वायर छ। र यसलाई हामीले यो सिरिज बोर्डबाट चेक गर्नेछौँ। एउटा हामीले येलोमा लगायौँ र एउटा ब्लूमा लगायौँ हामीले। ब्लू र येलोमा लगाउँदा चाहिँ हाम्रो बलिरहेको छ र यस्तो ब्ल्याकमा लगाउँदा पनि बलिरहेको छ। र हाम्रो यो ब्लू र ब्ल्याकमा लगाउँदा चाहिँ हाम्रो हल्का कम बलिरहेको छ। यो दुईटा चाहिँ हाम्रो क्यापेसिटरको कनेक्सन हो र यो हाम्रो यो जुन येलो वायर छ यो हाम्रो कमन हो। र अब हामी यसमा क्यापेसिटरको कनेक्सन गरेर देखाउनेछौँ। अब हामी यसमा क्यापेसिटरको कनेक्सन गरेर देखाउनेछौँ तपाईहरुलाई। र क्यापेसिटरको कनेक्सन गर्नुको लागि हामीले यसलाई जुन यसको सकेट छ त्यो सकेटलाई हामी यसमा कस्दैछौँ। र यसपछि हाम्रो जुन यो येलो वायर थियो यो कमन वायर थियो र यसलाई हामी सिङ्गल चाहिँ हामी यसमा कस्नेछौँ। यो कमन वायरलाई चाहिँ हामी सबभन्दा माथिपट्टिको जुन प्वाल छ यसमा हाल्न गइरहेका छौँ। र यसपछि जुन हाम्रो यो ब्लू वायर र ब्ल्याक वायर छ यसलाई चाहिँ हामी क्यापेसिटरको कनेक्सनमा चाहिँ यसरी चाहिँ कस्दैछौँ। र हामीले अब यसको राउन्ड हेर्नुपर्ने हुन्छ। हाम्रो यो फ्यानको हाम्रो चाहिँ यो फ्यान जो छ यो हाम्रो क्लकवाइज घुम्नुपर्ने हुन्छ। तल्लो भाग चाहिँ साफ्ट चाहिँ हामीले हाम्रो चाहिँ एन्टी क्लकवाइज र यो जुन कोइल यो पंखा छ चाहिँ यो पंखा चाहिँ हाम्रो यस्तो घुम्नुपर्ने हुन्छ, क्लकवाइज घुम्नुपर्ने हुन्छ। र यसमा लगाउँदा चाहिँ हाम्रो यो साफ्ट चाहिँ क्लकवाइज घुमिरह्यो भने पंखा चाहिँ एन्टी क्लकवाइज घुम्छ र हाम्रो यो ब्ल्याक वायरमा लगाउँदा चाहिँ हाम्रो पंखा चाहिँ क्लकवाइज र यो चाहिँ हाम्रो एन्टी क्लकवाइज घुमिरहेको छ। र अब हामी चाहिँ यो जुन ब्ल्याक वायर छ यसलाई चाहिँ हामी यो न्युट्रलमा सबभन्दा यो तल्लो भाग जुन तल्लो प्वाल छ त्यसमा चाहिँ हामी यसको कनेक्सन गर्न गइरहेका छौँ। र हाम्रो यो वायर छ यसले हामीले यो तलको कनेक्सनमा कस्यौँ र यसपछि यो ब्लू वायरलाई चाहिँ हामीले यो बिचको कनेक्सनमा दिनुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो न्युट्रल फेजको कुनै पनि कनेक्सन हुँदैन। र अब म यसमा लाइन दिएर एकपल्ट हजुरहरूलाई चलाएर देखाउँछु। र सिरिज बोर्डमा चाहिँ हाम्रो लाइन आइरहेको छ र यसलाई चाहिँ हामी अब यसरी चाहिँ पेचकस हालेर उठायौँ र यसपछि हामीले यसको ल हेर्नुहोस्, हाम्रो फ्यान चाहिँ चलिसकेको छ। ल हेर्नुहोस्, हाम्रो यो फ्यान चलिसकेको छ र यसरी चाहिँ हामीले यसको कोइल चेन्ज गरेर हजुरहरूलाई देखायौँ। र यसमा हल्का चाहिँ साउन्ड आइरहेको छ। यो चाहिँ यसको साइडमा यो कुनै ठाउँमा चाहिँ भित्रबाटको जुन रोटर छ त्यो लाग्यो भने चाहिँ यस्तो हुन्छ। र हल्का हामी नटहरूलाई टाइट ढिला गरेर हेर्नेछौँ। यसको आवाजको लागि हामीले यसलाई सेटिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो फ्यान मजासँग चलिरहेको छ। यसरी चाहिँ हामीले अहिले आवाज पनि आइरहेको छैन र यसरी हामीले यसको कोइल चेन्ज गरेर हजुरहरूलाई देखायौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।